इन्डिया जानुभयो, खास के कारणले जानुभएको थियो?
म चाहिँ विशेष गरेर तपाईँलाई धन्यवाद, धेरै चाहिँ ग्यापपछि तपाईँसँग मैले फेरि बोल्ने मौका पाएको छु। थुम्की अनलाइन टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु। म इन्डिया जानुको मुख्य कारण चाहिँ एउटा चाहिँ रिसर्च टुर जस्तो मेरो लागि चाहिँ, तर अहमदिया मुस्लिम समाज उसको चाहिँ 130 वर्षको चाहिँ धार्मिक सम्मेलन, त्यसलाई चाहिँ जलसा सलाना कादियान इन्टरनेसनल रिलिजियस कन्फरेन्स भनेर भन्दो रहेछ। त्यसमा 220 देशका चाहिँ मुस्लिमहरू जमातको चाहिँ त्यहाँ सहभागी हुँदो रहेछ। त्यही चाहिँ धार्मिक चाहिँ अहमदिया मुस्लिमहरूको चाहिँ मुख्य मोटो चाहिँ love for all, hated for none, अर्थात् सबैलाई माया गर, कसैलाई घृणा नगर भन्ने एउटा पिसफुल चाहिँ जमात मुस्लिमहरूको पनि रहेछ। हो, त्यो जमातले चाहिँ फरक ढङ्गले काम गरिरहेको छ, तपाईँ हेर्नको लागि जाउँ न भनेर मलाई अहमदिया मुस्लिम समाजको नेपाल शाखाको उपाध्यक्ष मोहम्मद इस्माइलले इन्भाइटेसन गर्नुभयो, निमन्त्रणा गर्नुभयो, लिएर जानुभएको हो मलाई।
एउटा गरमागरम चाहिँ के भइरहेछ भने चाहिँ हर्क साम्पाङ र सुदन किराँती सुनसरी एकबाट सँगै लड्ने भयो भन्ने कुरो छ।
हो,
सुदन किराँती हजुरकै पार्टीको हिजोको साबिकको माओवादीको भएको कारणले हर्क साम्पाङ र सुदन किराँती बिचमा यदि साँच्चै चुनावी मैदानमा भिडन्त भयो भने कसले जित्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
हो मलाई चाहिँ उहाँहरू दुइटैको सन्दर्भमा तपाईँले प्रश्न सोध्नुभयो। लोकतन्त्रमा श्रम संस्कृति पार्टीका तपाईँकै भाषामा सर्वोच्च नेता, धरानका मेयर, त्यस्तै गरी सबै चाहिँ माओवादीको एउटा चुनिएको चाहिँ क्रेज बनाएको चाहिँ युवा नेता पूर्व मन्त्री सुदन किराँती चाहिँ 2082 सालको फागुनमा हुन गइरहेको चुनावमा सहभागी हुन गइराख्नु भएको छ। उहाँहरू दुइटैलाई चाहिँ म चाहिँ स्वागत गर्न चाहन्छु र लोकतन्त्रको एउटा ट्र्याकलाई अगाडि बढाउनको लागि तपाईँहरू सहभागी हुनुले चाहिँ लोकतन्त्रलाई को एउटा कडीलाई एक इँटा अगाडि बढाउने काम गर्छ। त्यसो भएको कारणले तपाईँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र एउटा चाहिँ तपाईँहरूको क्रेज हुँदाखेरि अब तपाईँहरू दुईजना यहाँनिर चाहिँ विशेष गरेर भिड्दाखेरि लड्दाखेरि मैले चाहिँ अहिले देख्दा हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षको चाहिँ एउटा क्रेज देखिन्छ, उहाँ जतिको मान्छेले पनि जित्नुपर्छ। र अर्को कुरा सुदन किराँती पनि चाहिँ युवाहरूको ढुकढुकी केही गर्न सक्ने हुटकुटी र इमान्दार व्यक्ति भएको कारणले गर्दा उहाँले पनि जित्नुपर्छ। त्यसो भएको कारणले मेरो चाहिँ अर्को यहाँनिर भिड्नुभन्दा तपाईँहरू फरक फरक ढङ्गले के गरेर आउँछ, दुइटै चाहिँ प्रतिनिधि सभा संसदमा जाने वातावरण बनाउनु हुँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ कोण छ।
तपाईँ कुन पक्षको हो सर, बुझेन नि।
होइन, म दुवै पक्षको होइन, किनभने साबिक भनेर भनिहाल्नु, साबिक नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य चाहिँ सुदन किराँती, अब हर्क साम्पाङ त भइ नै हाल्यो, अब तपाईँलाई थाहा छँदैछ, मैले के ज्यादा भनिरहनु होइन। हर्क साम्पाङ त सँग त अब सन्तोषको चाहिँ प्रधान प्रतिपक्ष भनेको सन्तोषको हर्क साम्पाङको सन्तोष हो, सन्तोषको हर्क साम्पाङ हो भन्ने चाहिँ भाष्य पनि यो समाजमा भएको कारणले गर्दा अब म हर्क साम्पाङको लाइनको मान्छे होइन भन्ने कुरा दुनियाँलाई थाहा छ। त्यसो भएर म दुइटैको लाइनको होइन, मेरो दुइटैलाई फेरि म वेल विसर चाहिँ हुँ, किनभने दुइटै खालको चाहिँ नेचर भएको चाहिँ प्रतिनिधि सभा संसदमा
तपाईँले उइसर भन्नुभयो कि उइसरले त कामनाले त जित्दैन नि सर, यथार्थ भनेको चाहिँ तपाईँ तपाईँ हर्क साम्पाङ जितोस् भन्नुहुन्छ कि तपाईँ सुदन किराँती जित्नुहोस् भन्नु?
होइन, म त नेपाली कम्युनिस्ट पार्टीको होइन, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ म जिम्मेवार चाहिँ एउटा सदस्य हुनुको नाताले, सिपाही हुनुको नाताले म त मेरै क्यान्डिडेटले जितोस्, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ प्रतिनिधि सभा संसदको उम्मेदवारले जितोस् भन्छु नि म त, मेरो पार्टीको धर्म हो नि त्यो त।
नेपाली कम्युनिस्ट पार्टी अथवा साबिकको माओवादीको क्यान्डिडेट चाहिँ मनोज भट्टराई हो।
मनोज भट्टराई हो भन्ने कुरा अहिले कन्फर्म भइसकेको छैन। त्यसमा चाहिँ फिल्डबाट अहिले 5-7 जनाको नाम सिफारिस गरिएको छ, त्यसमा मनोज भट्टराई पनि एकजना हुन्। फाइनल्ली अब अहिले यो निर्णय भएको अवस्थाबाट मैले तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ थुम्की अनलाइन टिभीबाट मैले भन्न मिल्दैन।
तपाईँ मनोज भट्टराईको पक्षमा हुनुहुन्न है सर?
पक्षमा हुनुहुन्न भनेर तपाईँले भन्नुहुन्छ, त्यो तपाईँको धर्म हो। म पक्षमा चाहिँ पार्टीको तर्फबाट चाहिँ मनोज भट्टराईलाई सर्वसम्मत ढङ्गले चाहिँ सेलेक्ट गरियो, छानियो, चुनाव लड्ने ठाउँमा बताइयो भने त म पार्टीको लाइन मान्छु नि त। तर अहिले त उहाँलाई चाहिँ डिसिजन गरिसकेको अवस्था त होइन नि। त्यसो भएको कारणले म पक्षमा छु पनि, पक्षमा छैन पनि, यसरी बुझ्नुहोस्।
तपाईँ चाहिँ बरु सुदन किराँतीले जित्नुभन्दा चाहिँ हर्क साम्पाङले जितोस् भन्ने ठान्नुहुन्छ अरे होइन सर?
त्यो ठान्नुहुन्छ अरे भनेर कसले भन्यो तपाईँलाई होइन? म चाहिँ नेपाली कम्युनिस्ट पार्टीको क्यान्डिडेट आधिकारिक चाहिँ चुनिएको उम्मेदवार भएको क्यान्डिडेटले धरान क्षेत्र नम्बर 1 मा जितोस् भन्न चाहन्छु।
तपाईँ सुदन किराँतीले जितोस् भन्ने चाहनुहुन्छ कि हर्क साम्पाङले जितोस् भन्ने चाहनुहुन्छ त?
त्यो त तपाईँले घुमिफिरी रुम्जाटार अब त्यही चाहिँ उत्तर खोज्दै हुनुहुन्छ होइन? तपाईँलाई धन्यवाद। मैले यसमा नेपाली कम्युनिस्ट पार्टीको क्यान्डिडेट जितोस् भन्ने कुरामा लगेर टुङ्ग्याइदिएँ।
भनेपछि हजुरले चाहिँ मनोज भट्टराईले जितोस् भन्ने चाहनुहुन्छ?
होइन, त्यो त मनोज भट्टराईले जितोस् भन्ने त कुरा तपाईँले होइन, उहाँ आधिकारिक निर्णय कम्युनिस्ट पार्टीले गर्यो भने त्यो पनि हुनसक्छ र उहाँ इतरको व्यक्ति पनि हुनसक्छ नि त। त्यसमा त जसलाई निर्णय चाहिँ पार्टीले आधिकारिक निर्णय गर्छ उसलाई त मैले त जितोस् भन्न चाहन्छु नि, तर अरूकोलाई वेल विसर त मैले भनिहालेँ नि, म वेल विसरै मात्र भन्न चाहन्छु क्या अरूको चाहिँ, त्यो किन प्र्याक्टिकल्ली त त्यो म लागू गर्न सक्दिनँ नि त।
नेपाली कम्युनिस्ट पार्टीबाट क्यान्डिडेटको चाहना राख्ने चाहिँ को को हुनुहुन्छ सर? अरू चाहिँ मनोज भट्टराई बाहेक?
मनोज भट्टराई हुनुभयो, चाहिँ खोकाङ सुब्बा चोतलुङ, रिमा चाहिँ उमिता बराइली रिमा, चाहिँ मुकेश मेन्याङबो मुकेश, अनि अब मनोज भट्टराई भइहाल्नुभयो, अनि रेवती रमण र चाहिँ राई लगायतका साथीहरू छन्। उहाँहरूको नाम एकमुष्ट रूपमा 5-7 जनाको नाम त्यसरी टुङ्ग्याएको छ।
सर तपाईँको अहिले धेरैले तपाईँमाथि अब यो लान्छना छ होइन सर? यो नेपालमा एउटा कुरा के छ भने लान्छना लाएर प्रमाणित गर्नु पर्दैन।
ठिक छ, लान्छना छ।
हजुरलाई सजिलो छ।
त्यसो गर्दा सजिलो छ नि त। त्यो लान्छना र गालीहरूलाई चाहिँ मैले तपाईँकै मिडिया मार्फत पहिला सार्वजनिक गरेको थिएँ, त्यसलाई एउटा टर्मिनोलोजी छ मेरो, त्यो चाहिँ आशीर्वाद। मैले यो लान्छना र गाली गलौज भनेको म आशीर्वादको रूपमा लिन्छु। त्यसो भएको कारणले प्रमाणित पनि गर्नु पर्दैन तपाईँले भने जस्तो, झन् सजिलो छ, धेरैभन्दा धेरै यसो लान्छनाहरू आउँछन्, गालीहरू आउँछन्। त्यसो भएको कारणले मैले यसलाई जति धेरै लान्छनाहरू आउँछन्, जति धेरै गाली आउँछन्, मेरो अहोभाग्य पो ठान्ने गरेको छु मैले त। ल भन्नुहोस् के छ?
अब उपमेयर चाहिँ शर्मापट्टिको थियो, सुदन किराँतीपट्टिको थियो, उहाँले त्यता लाग्नु भएन, प्रचण्डतिरै बस्नुभयो।
हो, हो।
अब मेयरको टिकट त्यो कारणले तपाईँको कन्फर्म भएन, त्यही भएर तपाईँ घन्टीमा जानु खोज्दै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ नि सर, हो?
घन्टीमा जाने भन्ने कुरो मैले त्यस्तो सोचेको छैन। त्यो तपाईँहरूले बजारमा पाएको एउटा चाहिँ
मेयरको टिकट पायो भने जानुहुन्छ अरे तपाईँ, हो?
घन्टीमा मेयरको टिकट पाएँ भने जान्छु भन्ने कुरो पनि मैले सोचेको छुइनँ। मलाई नेपाली कम्युनिस्ट पार्टीले 22-25 वर्ष त्यो पार्टीमा विशेषतः नेकपा माओवादी केन्द्रको जिम्मेवार एउटा सिपाहीको रूपमा खटेको हिसाबले, मेरो लगानीको हिसाबले, मेरो खटाइको हिसाबले र मेरो चाहिँ अहिलेको परिस्थितिमा मेरो पनि इच्छा आकाङ्क्षा हुँदाखेरि मलाई मूल्याङ्कन गरोस् मेरो पार्टीले भन्ने लाइनमा चाहिँ छु। अब बाँकी कुरो अब चाहिँ मूल्याङ्कन गरेन त्यतिखेर चाहिँ अब मेरो म प्रति एउटा चाहिँ त्यो ढङ्गले चाहिँ अब तपाईँले भने जस्तो चाहिँ आइन्द्र विक्रम बेगाले मेयर पायो भने तपाईँ त एक्लिनु भयो भने जस्तो परेको कन्डिसन भयो भने त्यतिखेर सोचौँला। अहिले त्यो वेट एन्ड सी।
तपाईँले चाहिँ टिकट नपाउनु नै हुनुभयो। अबको मेयर भनेको चाहिँ माओवादीबाट अथवा साबिकको माओवादीबाट चाहिँ अथवा नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ पाउने टिकट कन्फर्म भनेको चाहिँ आइन्द्र विक्रम नै हो होइन?
होइन, त्यो कसले भने तपाईँले त्यो यसलाई टुङ्गे नहाल्नु न, तपाईँको तर्फबाट उहाँ टुङ्गिएको भनेर चाहिँ अहिले आउन बाँकी छ, अहिले 1-1.5 वर्ष बाँकी छ। त्यसलाई चाहिँ समय परिस्थिति आउँदाखेरि तपाईँले त्यो ढङ्गले चाहिँ अब एउटा भन्दा हुन्थ्यो, तर अहिले त टाइम छ नि। तपाईँ पत्रकारज्यू धेरै हतार नगर्नु न।
सर अब यो अहिले यतिखेरको परिस्थिति चाहिँ के बन्यो भने नि सर, एमाले काङ्ग्रेस माओवादी थियो नि, त्यो चाहिँ जब कुलमान घिसिङ रवि बालेन मिलेपछि चाहिँ धेरै पब्लिकले चाहिँ के भन्न थाल्यो भने चाहिँ एकचोटि चाहिँ नयाँलाई दिउँ न त भन्ने।
म पनि यसमा अघि तपाईँले भने जस्तो हर्क साम्पाङको कुरा र सुदन किराँतीको कुरामा म राम्रै गरी चाहिँ वेल विसरको रूपमा म छु भने नि, म रवि लामिछाने, बालेन शाह र चाहिँ कुलमान घिसिङको सन्दर्भमा यो नयाँ पार्टीहरू एउटा वैकल्पिक शक्तिको रूपमा आए भने आउन् मिलुन् भन्ने चाहिँ मेरो पनि चाहिँ शुभ चिन्ता वेल विसरको रूपमा काम गर्छु। तर प्र्याक्टिकल्ली फेरि पनि तपाईँले सोध्नुभयो भने म त नेपाली कम्युनिस्ट पार्टीको आधिकारिक चाहिँ सदस्य हुँ नि त, सिपाही हुँ नि त। त्यसले गर्दा मैले चाहिँ एउटा स्वतन्त्र नागरिकको रूपमा, एउटा वेल विसरको रूपमा एउटा म नागरिक पनि हो। अब त्यो कम्युनिस्ट पार्टीको सदस्यको हिसाबले पार्टीको जिम्मेवार मान्छे पनि हो। त्यसो भएको कारणले तपाईँले सोधेको प्रश्नमा मैले चाहिँ एउटा नागरिक रूपमा भन्नुपर्दाखेरि मिल्दा हुन्थ्यो, एउटा वैकल्पिक शक्तिको रूपमा आउँदा हुन्थ्यो। पुराना साथी भनिएका साथीहरूलाई चाहिँ राम्रै गरी नयाँहरूले टक्कर दिएर चाहिँ पुस्तान्तरणको कुरा र नीतिमा परिवर्तनको कुरा, त्यसमा चाहिँ निर्णायक ढङ्गले यो समाज परिवर्तनको लागि यसको आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक, कूटनैतिकदेखि लिएर सर्वाङ्गीन यो समाज परिवर्तनको निमित्त चाहिँ एउटा चाहिँ नयाँ वैकल्पिक शक्ति आउँदाखेरि पुरानाहरूलाई पनि होस आउँथ्यो भन्ने हिसाबबाट मैले यसलाई वेल विसरको रूपमा मात्र चाहिँ मैले ठान्छु। तर दुर्भाग्य त्यो तपाईँले भने जस्तो कुलमान घिसिङलाई उछिटिहाले त साथीहरूले होइन, उछिटेपछि धेरै कुरो यहाँ बिग्रेको छ। त्यसो भएको कारणले त्यो उहाँहरूको कुरा हो, मिल्दा हुन्थ्यो भन्ने चाहिँ मलाई थियो।
कुलमानजीको कुरा गरिहाल्नुभयो हजुरले होइन?
हजुर।
जस्तो पानी पर्नुभन्दा अगाडि त गडाङ गुडुङ गर्छ नि, गाउँतिर एउटा भनाइ छ, त्यतिखेर ओट लाग्नुपर्छ भन्छ।
हजुर, पर्छ पर्छ।
उहाँले पटक पटक के भन्नुभयो, म पार्टी खोलेको होइन, एक पद एक व्यक्तिको कुरा पनि गर्नुभयो, संरक्षक पनि भन्नुभयो।
हो। हो।
कुनै बेला घन्टीको पार्टीले उहाँलाई प्रधानमन्त्रीमा सिफारिस पनि गरेको थियो।
हजुर।
उहाँले पार्टीको नाम पनि चेन्ज गर्नुपर्ने, चुनाव चिन्ह पनि चेन्ज गर्नुपर्ने माग राख्नुभयो, महामन्त्री पनि चाहिने भन्नुभयो।
हो।
जब बालेन आयो प्रधानमन्त्रीको रूपमा फेरि गएर मिल्नुभयो, समानुपातिक पनि गुमाउनु भयो। कुलमान घिसिङ चाहिँ एउटा व्यवस्थापक मात्रै देखियो है सर, राजनीतिज्ञ चाहिँ होइन सर।
त्यो तपाईँले राम्रो कुरा उठाउनुभयो। यो तपाईँले सोध्नुभयो, मैले सोध्नुहुन्छ हुँदैन, मैले चाहिँ एउटा आकलन गरिरहेको थिएँ, राम्रो कुरा उठाउनुभयो। मैले यो भन्दै पनि आएको छु र चाहिँ मलाई लागेको कुरा कुलमान घिसिङ चाहिँ टेक्नोक्रेट हो क्या। टेक्नोक्रेट भनेको चाहिँ अब प्राविधिक मान्छे हो भन्ने कुरा चाहिँ प्रष्ट देखा पर्यो। मैले चाहिँ योभन्दा अगाडिको एउटा साथीहरूले सोध्दै थिए, मैले त्यतिखेर भनेको थिएँ कुलमान घिसिङले गोटी चाल्नको लागि अब चेसै खेल्दाखेरि कुन गोटी चाल्दा कुन तरिकाले रणनीतिक फिट गरेर चाहिँ विपक्षीलाई हराउने भन्ने सन्दर्भमा गोटी चाल्न कुलमान घिसिङ फेल भएकै हुन्। किनभने अहिलेको सन्दर्भमा अगाडि तपाईँले भने जस्तो चाहिँ आएको भए कुलमानको एउटा स्टेप हैसियत भइहाल्थ्यो। त्यसमा पनि मैले चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टी भनेर मिसिनै पर्छ त कुलमानले? कुलमान भनेको एउटा क्रेज भएको मान्छे हो। कुलमान भनेको वास्तवमा असल व्यवस्थापक त हो नै, त्यति मात्र भएन, ऊ चाहिँ एउटा चाहिँ नेपालको सन्दर्भमा एउटा ब्राह्मण जातिहरूको, जातिवादी चाहिँ मलाई नभन्नु, ब्राह्मण जातिहरूको चाहिँ सबै पार्टीमा दबदबा हुँदाखेरि होइन, कुलमान घिसिङ, हर्क साम्पाङ होइन, बालेन शाहहरूको त फरक समुदायबाट, इतर ब्राह्मण इतर समुदायबाटको प्रतिनिधित्व हो नि त। त्यसो भएको कारणले कुलमान घिसिङलाई वास्तवमा मैले पनि एउटा नेतृत्वको रूपमा हेरेको थिएँ। त्यसमा आफ्नो चाहिँ उज्यालो नेपाल पार्टीलाई चाहिँ कि त मैले भन्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालो नेपाल भनेर पार्टीकै नाममा पनि समायोजन गर्न चाहिँ सक्नु पर्थ्यो क्या। अर्को कुरा कि त घन्टी नभएर चाहिँ चिम राख्नु पर्थ्यो नि त चुनाव चिन्ह पनि, त्यसमा पनि उहाँ चिप्ली नै भएको छ क्या। र अहिले त आएर चाहिँ उहाँले प्रत्यक्ष मात्र हुने सम्भावना भयो भनेर बिहानै हिजै बोल्दै हुनुहुन्थ्यो। अब तपाईँले नजानेर त्यो भएको हो। तपाईँ धेरै राम्रो व्यवस्थापक, तपाईँ राजनीतिमा चाहिँ चिप्लिनु भयो अहिले, तर यो चिप्लाइबाट सिक्नु चाहिँ भन्छु म चाहिँ फेरि, किनभने कुलमान घिसिङ त केही होइन त भन्न सकिँदैन नि। उहाँ गएर उपसभापतिमा थन्किनै त्यहाँ गलत भयो क्या, त्यो गर्ने नै होइन नि। एउटा चाहिँ मैले फेरि बालेन शाहप्रति मेरो चाहिँ शुभचिन्तै छ, तर बालेन शाहको अन्डरमा रहनु, रविको त छोडिदिउँ न, रविको अन्डरमा रहने कुरो पनि चाहिँ एउटा चाहिँ गलतै भयो त्यो, म त गलतै भन्छु त्यसलाई। बालेन शाहको अन्डरमा तेस्रो चाहिँ मर्यादा क्रममा रहनु नै त्यहाँ मिस्टेक भयो क्या।
रविलाई सर अदालतबाट पक्राउ पुर्जी जारी भएर उहाँ जेल चलान हुनुभयो हो नि, उहाँले सभापतिबाट राजीनामा नगर्ने, नयाँ शक्ति भन्ने, फेरि यता बालेन शाहले पनि प्रधानमन्त्री बन्छु भन्ने, फेरि मेयरबाट राजीनामा नदिने, हर्क साम्पाङले पनि नदिने, यो नैतिक प्रश्न हो कि नै सर?
त्यो हो। हो, यो नैतिक प्रश्न हो। नैतिक प्रश्न इथिक्स र मोरलको दाँजोमा हामीले कुरा गर्छौँ भने कुलमान घिसिङ तले चाहिँ त्यो प्रश्न उठ्ने बित्तिकै हामी जनजातिको स्वभाव देखाइदिनु भयो। त्यो चाहिँ हामी जनजातिहरू, हामी इन्डिजिनस नेसनालिटिजहरू वास्तवमा इथिक्स र मोरलमा हामी स्पष्ट छौँ, त्यसमा त्यो कसीमा उहाँ चाहिँ पास हुनुभयो। तर त्यसो भन्दैमा चाहिँ तपाईँले भने जस्तै जसले जेसुकै भने तापनि चाहिँ रवि लामिछानेले त सहकारी ठग, सहकारीको घोटला गरेको भनेर त दुनियाँलाई थाहा छ नि। मतलब उहाँको चाहिँ भ्रष्टाचारको लेभल केपी ओली र शेरबहादुरहरूको तुलनामा कम होला। केपी ओली र शेरबहादुरहरूलाई पनि ताल पऱ्यो भनेदेखि त्यो अदालतको कसीमा लानु पर्ला, एउटा चाहिँ राजनीतिक प्रतिशोध रवि लामिछाने साधेको हो भन्ने कुरामा म पनि कन्भिन्स छु। तर रवि लामिछाने चोखो त होइन नि। रवि लामिछानेप्रतिको त्यत्रो क्रेज हुनुपर्ने,
धेरैलाई थाहा पनि छैन। उहाँ धरौटीमा छुटेको होइन, बिगोतिर निस्केको हो नि।
बिगोतिर 2 करोड 2.5 करोडको कुरा छ। हर्क साम्पाङले त कहाँबाट आयो त्यो चाहिँ स्रोत खुलाउ, म स्पष्ट हुन चाहन्छु, कहाँबाट के गरेर त्यो चाहिँ 2 करोड 2.5 करोड चाहिँ त्यो बटुल्यो, राजस्व कहाँ तिर्यो, त्यो के कसो छ, त्यो स्रोत के हो भनेर क्वेसनै गर्दै थिएँ होइन। त्यसो भएको कारणले गर्दा अब रवि लामिछाने र कुलमान घिसिङलाई हामीले भन्दाखेरि भलै कुलमान घिसिङका चाहिँ केही कमी कमजोरी होलान्, मान्छेमा कमी कमजोरी हुन्छ, तर कुलमान घिसिङ र रविलाई नै तुलना गर्ने भने स्वच्छ छविको को हो त? कुलमानले त अहिलेसम्म त घोटला गर्यो भनेर भ्रष्टाचारमा त को कुरा त गन्ध त कमसेकम आएको छैन। त्यसो भएको कारणले यहाँ चाहिँ अब रवि लामिछानेको सन्दर्भमा आफै चाहिँ अलिकति चल्न नजानेको भनेर म कुलमान घिसिङलाई भन्छु। त्यसो हो भन्दैमा कुलमान घिसिङ फेरि फेलै भयो भन्ने कुरा चाहिँ होइन, अब उहाँले पाठ सिक्नुपर्छ।
तपाईँले अस्ति कार्यभाग नदिनु हर्क साम्पाङले गल्ती गर्यो भन्नुभएको थियो, त्यो धेरै चल्यो पनि होइन, सुपर हिट हुनुभयो तपाईँ।
सुपर हिट पनि त्यो चाहिँ 1.5 लाख जतिले हेरे जस्तो लाग्यो मलाई, त्यो चाहिँ त्यो मलाई पनि अचम्म लाग्यो क्या त्यो।
कार्यभाग पनि नदिने, उम्मेदवार दिँदैछु भनेर घोषणा गरेर मेयरबाट राजीनामा पनि नदिने, यो चाहिँ कस्तो खालको राजनीति हो सर?
होइन, त्यो त हर्क साम्पाङको चाहिँ अब फेरि अब त्यो होइन आशीर्वादको रूपमा बोलेको छु नि त मैले होइन, त्यो आशीर्वाद आउँछ पर्छ नि, किन पर्दैन?
हर्क साम्पाङले अब राजीनामा दिनु पर्दैन, मेयर पदमा?
हर्क साम्पाङ भनेको जनताको मेयर होइन। हर्क साम्पाङ भनेको चाहिँ इथिक्स र मोरलको राजनीति गर्ने भन्ने उहाँको सिद्धान्त त श्रम संस्कृति पार्टीको होइन। हर्क साम्पाङले चाहिँ गाडी चढ्ने सन्दर्भमा पनि चाहिँ उहाँलाई के धरानको चाहिँ जनताले निर्वाचित गरायो भन्दै चाहिँ हेटौरा पनि गाडी पुर्याउने, इलाम पनि गाडी पुर्याउने, उदयपुर पनि गाडी पुर्याउने, त्यो चाहिँ सरकारको गाडी पुर्याउने छुट छ हो। गाडी पनि दुरुपयोग भइरहेको अवस्था छ एउटा कुरा। पछि अलिकति सीमित सीमित गरेर चाहिँ बेला बेला फेरि लगेर हिँडिहाल्दो रहेछ। अघि बिहानै पनि देख्दै थिएँ मैले होइन, त्यो के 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 भन्दै अहिले चाहिँ नगरकोटमा पनि साथीहरू त्यहाँ आउने भन्दै थिए, त्यहाँ पुग्दै थिए, अनि गाडी पनि मैले देख्दै थिएँ। अब त्यो धेरै कुरा अब यसरी चाहिँ म त बाइकै चढ्छु, म त मन्त्री नै हुँदा पनि बाइकै चढेर देखाउँछु भनेर एक जमानामा त उहाँले त बोलेको कुरा त भिडियोमा छ्याप छ्याप दिछ त। त्यसो भएको कारणले एउटा गाडीको दुरुपयोगको सन्दर्भमा, अर्को कुरा श्रम संस्कृति पार्टीको कार्यक्रम गर्दै गर्दा यहाँ चाहिँ उपमेयरलाई कार्यभाग दिएर जानुपर्छ कि पर्दैन? उहाँको वैधानिक रूपमा लाइसेन्स चाहिँ के हो त? कि कुलमान घिसिङ जस्तो राजीनामा दिइहाल्नु पर्यो क्या, होइन भने कार्यभाग दिनु पर्यो। ऊ हेर्नु न, कार्यभाग पनि नदिने, राजीनामा पनि नदिने, फेरि सुनसरी क्षेत्र नम्बर 1 बाट मैले लड्छु लड्छु भन्ने, अनि पार्टीको कार्यक्रममा हिँडेको हिँडेकै गर्ने। अनि तपाईँ कसैले भने जस्तै पार्टीको नाम चाहिँ श्रम संस्कृति, संस्कृति रे पार्टीको नाम चाहिँ हेर्नुहोस् त, तर उहाँको चल्ने तरिका चाहिँ त्यो उहाँले चाहिँ डे टु डे चल्ने तरिका चाहिँ असंस्कृति जस्तो देखिरहेछ। त्यसो भएको कारणले तपाईँ मेयर साहब, धरानका मेयर हर्क साम्पाङज्यू, तपाईँहरूकै भाषामा श्रम संस्कृति पार्टीका सर्वोच्च नेताज्यू, तपाईँले कि राजीनामा दिनुहोस् कि कार्यभाग दिनुहोस्, क्लियर कुरा हो नि त। जनताले त त्यही मागिरहेछ नि, जनता यत्रो लाइन लागिरहेछ, तपाईँ देखाउनुहुन्छ। अब त्यहाँका हाम्रो मिडियाका साथीहरू, न्यू मिडियाका साथीहरूले तपाईँहरूलाई छोड्दैनन्, तपाईँको पछि पछि लागिरहेका छन्। त्यो चाहिँ कस्तो रहेछ भने साथीहरूलाई फेरि अब फेरि सन्तोषले हामीलाई आरोप लगायो भन्छन् होला ती साथीहरू, तपाईँहरू त त्यहाँ पर्नुहुन्न, तपाईँले झन् चाहिँ त्यसो नगर्नु भनेर भन्नुभएको थियो होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले देख्ने कुरा चाहिँ जुन चाहिँ कामहरू यत्रो लाइन लागेर बाफ्रे बाफ कस्तो तर चाहिँ इमान्दार तरिकाले कति ध्यान दिएर चाहिँ जनताको चाहिँ काम गरेको र देखाउनु भएको त्यो कार्यकक्षको चाहिँ देखाउनुहुन्छ होइन। तर तपाईँहरूले चाहिँ उहाँ त्यो गाडी प्रयोग गरेर श्रम संस्कृति पार्टीको कार्यक्रममा गएको चाहिँ किन देखाउनुहुन्न? उहाँ चाहिँ त्यो पार्टीको काम गर्दा होला, भलै श्रम संस्कृति पार्टी आओस् उदा होस्, हर्क साम्पाङले चुनाव जित्योस्, म त वेल विसर भनेको छु नि त, एक नम्बरको चाहिँ विरोधी देखाइ पनि वास्तवमा मलाई नबुझ्नेहरूले भन्ने हो त्यो। त्यसो भएको कारणले वेल विसरै हो, उहाँले जित्नुपर्छ। तर श्रम संस्कृति पार्टीको चाहिँ काम, सङ्गठन विस्तार, त्यसको श्रम संस्कृति पार्टीलाई चाहिँ चुनावी माहौलमा लाने कुरा भन्दा पनि तपाईँले सबैभन्दा पहिला कुरा तपाईँ जनताको जननिर्वाचित मेयर भएको कारणले गर्दाखेरि त्यसलाई ब्यालेन्स गर्नुहोस्। फेरि पनि दोहोऱ्याएर भन्छु, ब्यालेन्स गर्नको लागि कि तपाईँले कार्यभाग दिनुपर्छ, होइन भने राजीनामा दिनुपर्छ क्या तपाईँले।
5 वर्षको लागि उहाँ त निर्वाचित हो नि सर, यो जनताको भोटको अपमान पनि हो नि सर, जनताको भोट त खण्डित भयो नि होइन सर?
हो नि त, हो त। अब तपाईँको कुरामा मेरो समर्थन छ, हो त। अब त्यो चाहिँ मैले भनिहालेँ, त्यही कारणले त त्यो जनताको भोटको अपमान भयो र त जनताको भोटको अपमान नगरिकन कि कार्यभाग दिनुहोस् कि राजीनामा दिनुहोस्, मैले दोहोऱ्याएर तेह्राएरै भन्दैछु त यो कुरा।
अब मैले यसो भन्दा आशीर्वाद आउँछ भने म आशीर्वादको चाहिँ म खेपिरहेको मान्छे हो, त्यसलाई खेपौँला।
श्रम संस्कृति पार्टी कत्रो पार्टी बन्छ सर?
अब यो त म चाहिँ अब अनुमानित त कत्रो पार्टी बन्छ भन्ने म यो टिका टिप्पणी गर्न त्यति चाहन्न होइन, म राजनीति विश्लेषक पनि होइन।
अनुमानित भन्दिनँ, राष्ट्रिय पार्टी बन्छ बन्दैन?
राष्ट्र पार्टी अब श्रम संस्कृति पार्टीको क्षेत्रीय पार्टी भन्छ, प्रदेश नम्बर 1 को पार्टी भन्छ, कोशी प्रदेश भन्छ नि यहाँनिर चाहिँ पहिचान मन नपराउनेहरूले। त्यसो भएको कारणले यो क्षेत्रीय पार्टी बन्छ। भर्खर राष्ट्रिय पार्टी बन्यो भने पनि हामीले अन्यथा लिनु हुँदैन।
किन तपाईँलाई क्षेत्रीय पार्टी बन्छ जस्तो लाग्छ?
होइन, उहाँको यो प्रदेश नम्बर 1 मा चाहिँ उहाँको उपस्थिति ठिकै छ त। अब राष्ट्रिय लेभलको कुरा त अब माओवादी पनि एकपल्ट चाहिँ सबभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी भएको थियो, त्यो त्यस आधारमा हामी पनि साह्रै रमाएको थियौँ। दोस्रोपल्ट पनि त्यही पार्टी हुन्थ्यो भनेर माहौल ल्याएको थियो, खुम्चेर तेस्रो भइदियो क्या पछि। अहिले हर्क साम्पाङको त किन पनि त्यो भएको छ भने हर्क साम्पाङ त पहिलाको उहाँको क्रेज र अहिले उहाँ त मेयरको रूपमा त टेस्टेड भइसकेको मान्छे हो नि त। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङको चाहिँ क्षेत्रीय पार्टी बन्ने हैसियत बन्छ भन्ने चाहिँ मेरो आकलन हो। अब सोधै सोधै गर्नुभयो होइन, नबोलौँ भन्ने थियो मलाई यो कुरा चाहिँ, तर त्यसो चाहिँ हो।
हजुरले प्रचण्डको कुरा गर्नुभयो, म सम्झिन्छु कि दोस्रो चुनावमा नि
होइन, त्यतिखेर मलाई हामीलाई पनि लाज लाग्छ त्यो कुरा सुन्दा।
त्यतिखेर उहाँले के भन्नुहुन्थ्यो भने हामीसँगै त्यो अबिर लगाइदिँदाखेरि नि पार्टी प्रवेशमा अबिर लगाइदिनु नभ्याएर, टिका लगाइदिनु नभ्याएर अरे परैबाट चाहिँ मुठी मुठीबाट अबिरको पाउडर हान्नु भएको थियो कि नभ्याएर।
हजुर,
अनि हामी त सबैभन्दा ठुलो पार्टी दुई तिहाईको भन्नुहुन्थ्यो है। तर भिडलाई सङ्गठनमा रूपान्तरण गर्नुपर्दछ, सङ्गठनलाई भोटमा कन्भर्ट गर्नु त गाह्रो रहेछ नि होइन सर?
पर हो, गाह्रो छ। र मैले त्यस हामी झलझली सम्झिन्छौँ, म पनि धेरै गफ गर्थेँ क्या त्यतिखेर।
त्यसै भन्नुहुन्थ्यो हामीसँग, मुहाई गर्नु आयो, हामीले परैबाट अबिर हान्थ्यौँ नभ्याएर टिका लगाइदिनु भन्नुहुन्थ्यो कि।
होइन, मैले त प्रचण्ड हाम्रो होइन, त्यस्तो तरिकाले हुँदाखेरि कसो दुई तिहाई नल्याउला भनेर उहाँको हामी पनि त उहाँ गुरु, हामी त चेलै पऱ्यौँ नि त। हामी फेरि कतिपयले टाउको हल्लाउँदै होइन, उहाँको शैलीलाई हुबहु हाम्रै साथीहरू छन्, टाउको हल्लाउँदै हुबहु थियो नि त हाम्रो त फेरि। अनि पछि त सर्लक्क तेस्रो क्या।
आज हर्क साम्पाङको यो जो क्रेज देखिन्छ नि भिडभाड, यो भिड त भाँडमा पनि जान सक्छ नि होइन?
होइन, तपाईँले ठिकै भन्नुभयो, त्यो भिड ठिक छ।
भिड त भाँड पनि जान्छ नि।
अब तपाईँ पनि फेरि यो यस्तो शब्द प्रयोग गर्न माहिर मान्छे, भाँडमा पनि जान सक्छ। त्यो भाँडमा नगइकन क्षेत्रीय पार्टी चाहिँ बनोस्, शुभकामना छ मेरो।
तपाईँले क्षेत्रीय पार्टीभन्दा ठुलो चाहिँ आकलन गर्नु भएको छैन रहेछ।
होइन, अब होइन, क्षेत्रीय पार्टी बनोस् मेरो शुभकामना छ। राष्ट्र पार्टी बने पनि हुन्छ, तर उहाँले म दुई तिहाई ल्याएर अबको प्रधानमन्त्री हर्क साम्पाङ भन्दा चाहिँ अब फेरि खिल्ली गऱ्यो भन्छ न, हाँस उठ्नु कुरा हो नि त त्यो त, हाँस उठ्नै कुरा हो त्यो चाहिँ।
सुनसरी एकबाट हर्क साम्पाङ जित्नुहुन्छ कि हार्नुहुन्छ सर?
फेरि त्यो भन्नुभयो। अब म हाम्रो नेपाली कम्युनिस्ट पार्टीको होइन, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ उम्मेदवारले जित्नुपर्छ, मैले त्यति बोलेँ।
सपाट एन्सर दिनु, सपाट।
तपाईँलाई धन्यवाद, नमस्कार।
Thank you sir.